म स्वामी निगमानन्द, बुढानीलकण्ठ मन्दिरको संरक्षक मठाधीश। यहाँको उत्पत्तिको सम्बन्धमा द्वापर युगमा सूर्यकेतु नाम गरेको राजा शिवपुरी नाम गरेको नगरीमा राज्य गर्थे। उनी प्रत्येक दिन भगवान् बद्रीनाथ एवं केदारनाथजीको दर्शन गर्न भनेर जान्थे र उमेर भएपछि वृद्ध भए। वृद्ध भएपछि भगवान्सँग प्रार्थना गरे, प्रभु यति टाढा आएर दर्शन गर्न मलाई सम्भव छैन र हजुरको दर्शन गरे बिना मैले अन्नग्रहण समेत गर्ने गरेको छैन। अब हजुरको स्मरण गर्दै आफ्नै नगरीमा प्राण त्याग गर्छु भनेपछि भगवान् प्रसन्न हुनुभयो। जाऊ, तिमीले यहाँ आउने आवश्यकता छैन, म भोलि तिमीलाई तिम्रै नगरीमा दर्शन दिनेछु भन्नुभयो। र राजा प्रसन्न भएर फर्केर आफ्नो नगरीमा आए। उता भगवान्ले चाहिँ विश्वकर्मालाई आह्वान गर्नुभयो, बोलाउनु भयो र विश्वकर्मा भनेको चाहिँ अब संसारकै रचयिता, जो सङ्कल्प सिद्ध हुनुहुन्छ, सङ्कल्पद्वारा संसारको रचना गर्नुहुन्छ र विश्वकर्माले आफ्नो सङ्कल्पद्वारा भगवान्को यो विग्रहको चाहिँ निर्माण गर्नुभयो। त्यसपछि भीमसेनले ल्याएर स्थापना गर्नुभयो। स्थापना भइसकेपछि भगवान्को यसमा प्राकट्य भयो, प्रादुर्भाव भयो। भएपछि अनि राजा भोलिपल्ट दर्शन गर्न भनेर आए। दर्शन गर्न आउँदाखेरि राजालाई चाहिँ चित्त बुझेन, यो भगवान् बद्रीनाथजीको स्वरूप पनि होइन र केदारनाथजीको स्वरूप पनि यस्तो छैन भनेर भगवान्सँग विवाद हुन लाग्यो। विवाद भएपछि राजा मान्नको तयार छैन, भगवान् चाहिँ म त्यही स्वरूपमा नै तिमीलाई दर्शन दिन भनेर आएको हुँ भनेर भन्ने हुनुभयो। है आपसी विवाद भएपछि भगवान्लाई रिस उठ्यो, तिमीलाई मप्रति विश्वास छैन भने जाऊ, तिम्रो कोही सन्तान आजबाट दर्शन गर्ने छैन भनेर श्राप मिल्यो। श्राप मिलेपछि अब लगभग यो चाहिँ द्वापर युगको अन्तिम समय थियो। त्यस पछाडि प्रलयकाल भयो। प्रलयमा चाहिँ यो अब सारा पृथ्वी चाहिँ जमिन मुनि पानी मुनि चाहिँ गएको हुन्छ। संसार पुरा समुद्र समुद्र जलै जलको ऊ भइसकेको हुन्छ। त्यसमा फेरि अब युग परिवर्तन हुनु थियो। युगमा चाहिँ अब पृथ्वी चाहियो, पृथ्वीको उद्धार भयो। पृथ्वी उद्धार भएपछि कली प्रारम्भ हुन्छ। अनि कलीमा चाहिँ यो जो हाम्रो काठमाडौँ छ, काठमाडौँ चाहिँ तपाईँको एउटा तालाबको रूपमा थियो। त्यसमा चाहिँ अब हामीले इतिहासमा पढ्दाखेरि चाहिँ मञ्जुश्रीले चोभारबाट बाटो काटेर पानी निकासा गरे भन्ने छ। तर हाम्रो शास्त्रमा चाहिँ भगवान् श्रीकृष्णले सुदर्शन चक्रद्वारा बाटो एउटा चाहिँ पहाडलाई गल्छिँडोलाई काटेर गल्छिँडो बनाएर पानी निकासा गर्नुभयो। र त्यो चाहिँ विश्वसनीय पनि छ कि भगवान्लाई चाहिँ यहाँ भगवान् पशुपतिनाथ यहाँ हुनुहुन्छ, माता गुहेश्वरी यहाँ हुनुहुन्छ, बुढानीलकण्ठ भगवान् यहाँ हुनुहुन्छ। त्यो भगवान् त्रिकालदर्शी उहाँलाई जानकारी थियो। त्यो हिसाबले भगवान्लाई चाहिँ यसलाई एउटा चाहिँ सहरको रूपमा विकास गर्न चाहनुभयो र यो सहरको रूपमा विकास भयो। खेती हुन थाल्यो। खेती हुन थालेपछि जहाँ भगवान् विराजमान हुनुहुन्छ वर्तमानमा, त्यो ठाउँ चाहिँ अब माटो मुनि दौड्नु भएको थियो। माथिल्लोपट्टि चाहिँ संयोगवशात त्यो ठाउँ चाहिँ खलोको रूपमा युज हुन्थ्यो। धानहरू ल्याएर झार्ने, अब धान चाहिँ ल्याएर झार्यो भने अप्रत्याशित रूपमा अलिक बढी धान झर्थ्यो। जति झर्नुपर्ने हो मुठीमा झार्दाखेरि धेरै नै बढी झर्ने। अनि बाहिरबाट ल्याएर खन्यायो भने डबल हुन्थ्यो। 1 क्विन्टलको 2 क्विन्टल, 2 क्विन्टलको 4 क्विन्टल, 4 क्विन्टलको 8 क्विन्टल त्यस्तो हुन्थ्यो। त वरिपरिकाले ल्याएर यहाँ झार्ने गर्थे र टाढा टाढाकोले चाहिँ बाहिर झारेर ल्याएर यहाँ खन्याएर डबल गरेर लिएर जान्थे। अनि त्यो लामो समय चल्यो, कई पुस्ता चले। त्यस पछाडि चाहिँ अचानक एक दिन त्यो किसानलाई यस्तो मनमा आयो, अन्यत्र यस्तो कहीँ हुँदैन, यहाँ मात्र किन यस्तो हुन्छ भनेर यसो खनेका थिए, त्यहाँ रगत आयो। रगत आइसकेपछि उनी सशङ्कित भए। फेरि अर्को ठाउँमा खन्दा त्यहाँबाट पनि रगत आयो। अनि यो चाहिँ अब यो खलो भनेर एकदम प्रसिद्धि भइसकेको थियो, जहाँ चाहिँ धान ल्याएर खनाएपछि डबल हुने त्यो भएको भएर धेरै ठाउँमा चाहिँ प्रचार प्रसार भएको थियो। हाम्रो यस्तो एउटा खलो छ भन्ने कुरो चाहिँ जानकारी थियो र धेरै सबै ठाउँमा किसानहरूलाई कुरो फैलियो, यो चाहिँ हाम्रो खलोमा जहाँ खन्यो त्यहीँबाट रगत आइरहेको छ भनेपछि आसपासका किसान सबै कट्ठा भए, जम्मा भए। जम्मा भएर चाहिँ हातको माध्यमले खोस्रिँदै खोस्रिँदै जाँदाखेरि भगवान्को यो विग्रह प्रकट भयो। प्रकट भएपछि जो किसानले जसले खनेका थिए उनलाई बडा चिन्ता भयो, ओहो मैले ठुलो अपराध गरेको छु, भगवान्को यो गर्नु नहुने पाप गरेको छु भन्ने कुराहरू चिन्ता गरेपछि भगवान्ले चाहिँ उनलाई वरदान दिनुभयो, जाऊ यसमा तिम्रो कुनै दोष छैन, तिम्रो कोही अपराध छैन, म आफ्नो इच्छाले प्रकट हुन चाहेँ र तिम्रो माध्यमबाट प्रकट भएँ। तिमीलाई यसमा केही शङ्का छ भने, तिमीलाई त्यस्तो लाग्छ भने तिमी चाहिँ तिम्रो नामबाट मेरो नामको प्रसिद्धि गर, प्रचार गर भनेपछि उनको नाम नीलकण्ठ थियो। अनिखेर चाहिँ यहाँ भगवान् हरिहर स्वरूपमा हुनुहुन्छ, शिव र विष्णुको संयुक्त स्वरूप हो। एउटा हातमा शङ्ख चक्र गदा छ र पद्मको ठाउँमा भस्मको गोला छ, बाजुमा नाग पहिनिनु भएको छ। नाग पहिने भनेको शिवजीले हो, शङ्ख चक्र गदा लिने भनेको चाहिँ विष्णुले हो र यो हरिहर स्वरूप हो।
र भगवान त सर्वज्ञ, त्यो किसानको नाम चाहिँ नीलकण्ठ भएको हुनाले अनिखेर देख्दाखेरि झट्ट हेर्दाखेरि स्वरूप चाहिँ विष्णुको, अनि नाम चाहिँ शिवजीको भएर संयुक्त रूपमा नाम र रूप मिलाएर हरिहर स्वरूप नीलकण्ठ। अनि किसानको नाम, किसान अलिक वृद्ध पनि थिए र वृद्ध नीलकण्ठ भएर अपभ्रंश भएर बुढा नीलकण्ठ भयो। अनि यहाँ चाहिँ साना साना बटुकहरूले पूजा गर्ने परम्परा छ, किनकि भगवानको शरीरमै चढेर जानुपर्ने हुन्छ। त्यो भएर 16 वर्षभन्दा मुनिका बटुकहरूले चाहिँ पूजा गर्ने, षोडशोपचार विधिले पूजा गर्ने परम्परा अनादिकालदेखि चल्दै आइरहेको छ।
हस्, धन्यवाद।